दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामी विशेष गरेर सरकारले घोषणा गरेको निर्वाचन र नेकपाको आधिकारिकताको विवाद र समग्र निर्वाचन प्रणालीको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पुस 5 गते प्रतिनिधि सभा विघटन भएता सरकारले वैशाख 17 र 27 गते निर्वाचनको मिति तय गरिसकेको छ। तर सत्तारूढ दल दुई धारमा विभाजित भएता निर्वाचन हुने या नहुने भन्ने विषयमा नै विवाद रहेको छ। दर्शकवृन्द, यो विवादलाई कसरी हेर्न सकिन्छ र निर्वाचन हुने सम्भावना कतिको रहेको छ, यस विषयवस्तुमा केन्द्रित भएको कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आइसक्नु भएको छ। उप्रेतीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, सरकारले वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा गरेको छ।
हजुर,
अब हजुर निर्वाचन आयोगको प्रमुख आयुक्तमा बसेर जिम्मेवारी सम्हालिसक्नु भएको मान्छे, अब निर्वाचन चाहिँ कतिको सम्भव रहेको छ?
निर्वाचनको लागि केही मुद्दाहरू को टुङ्गो लाग्न आवश्यक छ। ती मुद्दाहरू मध्ये महत्त्वपूर्ण चाहिँ मुद्दा त सर्वोच्च अदालतको विशेष खास गरेर इजलासमा, छलफलमा, विचाराधीनमा रहेको अवस्था छ। त्यहाँबाट टुङ्गो लागिसकेपछि मात्रै निर्वाचनको खास निर्वाचन हुने भए त्यही किसिमको आदेश प्राप्त भइसकेपछि निर्वाचनको तयारी गर्ने कुरा हुन्छ र निर्वाचन सम्पन्न गर्ने कुरा हुन्छ। आजसम्म त निर्वाचनको मिति सरकारले तोके पनि अदालतको निर्णय बिना चाहिँ हामी निर्वाचन वैशाखमा हुन्छ कि हुँदैन भनेर चाहिँ छलफल गर्ने भनेको एउटा अनुमानको भरमा छलफल गर्ने मात्र कुरा हो।
हजुर, अहिले पछिल्लो समय नेकपाभित्र निकै नै विवाद रहेको छ। एक समूहले एकले अर्कोलाई आरोप प्रत्यारोपहरू पनि लगाइरहेको अवस्था छ। अब निर्वाचनकै प्रणालीमा पनि निर्वाचन आयोगले दुवै पक्षलाई बोलाउँदा पनि उपस्थित नभएको अवस्था पनि रहेको छ। अब यो विवादलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ?
विवाद चाहिँ दलहरूको बिचमा विवाद हुने गरेको हो र भइरहन्छन्। यसभन्दा पहिला धेरैचोटि दलहरू विभाजित भए, विवादहरू पनि भए, अनि तिनीहरू विवादित भए, अनि विभाजित भए, अनि फेरि एकीकृत भए, फेरि विभाजित भए, यस्ता क्रमहरू निरन्तर चलिरहेका हुन्छन्। तर पनि राजनीतिक प्रक्रियालाई चाहिँ अगाडि बढाउनलाई, निर्वाचनलाई राम्रोसँग सम्पन्न गर्नको लागि मलाई लाग्छ यी मुद्दाहरू, दलहरूका बिचमा भएका विभेद र मुद्दाहरू जुन विभाजनको स्थिति छ तिनीहरूलाई चाहिँ वास्तवमा तिनीहरूको निर्णय गरेर तिनीहरू विभाजित हुने भएका भए विभाजित गराएर अथवा विभाजित गर्ने विधि पुरा गरेर त्यसमा निर्वाचन आयोगले गर्नुपर्ने काम सम्पन्न गरिसकेपछि मात्र ती दलहरूले निर्वाचनमा सहभागी हुने अवस्था हुन्छ। अब विभाजित भएको देखिने तर कानुनको नजरमा विभाजित नदेखिने अवस्था अहिलेको वर्तमान स्थिति हो। त्यस कारणले यो सबभन्दा ठुलो दल, सरकार सञ्चालनमा रहेको दल, अनि यो दल विभाजित अवस्थामै रहेको बेलामा निर्वाचन सहजै हुन्छ भन्ने कुरा चाहिँ सम्भवै छैन। त्यस कारणले त्यसको निर्क्योल गर्नुपर्ने अत्यन्त आवश्यक विषय हो। त्यसमा अवश्य पनि सम्बन्धित निकायले चाहिँ ध्यान दिन्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अहिलेको अवस्थामा दुवै पक्षले आफ्नो आधिकारिकताको विषयमा पनि विवाद देखिएको छ। सूर्य चिन्ह आफ्नो हुनुपर्छ भनेर दुवै पक्षले दाबी गरिरहेको अवस्था पनि रहेको छ। यो अवस्थामा अब जुन पार्टी विभाजित भए यता अब सूर्य चिन्हको अवस्था चाहिँ के हुन्छ, के हुनुपर्छ, के छ यहाँको विचारमा, कस्तो अवस्था रहेको छ?
हेर्नुहोस्, यी दुईटै समूह राजनीतिक, यो राजनीतिक दलका दुईटै समूह निर्वाचन आयोगमा हाम्रो आधिकारिकता प्राप्त गर्नको लागि दलको आधिकारिकता पाऊँ, चिन्ह र झन्डा सबै कुरा चाहिँ यो दलको हाम्रो हो, हामीसँग बहुमत छ भनेर निर्वाचन आयोगमा प्रवेश गरेको अवस्था भएको भए मलाई लाग्छ निर्वाचन आयोगले योभन्दा पहिले नै निर्णय सुनाइसक्थ्यो।
हजुर।
आज त एक महिनाभन्दा बढी भइसक्यो र दुवै पक्षले त्यसरी पार्टी विभाजित भएको, हामीसँग चाहिँ बहुमत भएको, हामीलाई हाम्रो दल हाम्रो हातमा हुनुपर्छ अथवा हामीसँग हुनुपर्छ, सूर्य चिन्ह हामीसँग हुनुपर्छ भनेर कसैले पनि कुनै पक्षले पनि निर्वाचन आयोगमा त्यो प्रकारले निवेदन दिएको अथवा प्रवेश भएको आफ्नो इस्युलाई लगेर राखेको मुद्दा चाहिँ त्यहाँ राखेको अवस्था भएन।
हजुर।
त्यस कारणले निर्वाचन आयोगले त्यो किसिमले चाहिँ त्यसलाई प्रशोधन गर्न सकेन, त्यही किसिमले चाहिँ निर्णयतिर लान सकेन। यसको निरूपण गर्नको लागि, यो मुद्दा निरूपण गर्नलाई चाहिँ कुनै न कुनै पक्षले चाहिँ हामीसँग बहुमत छ भनेर जानु पर्यो र बहुमत सिद्ध पनि गर्नु पर्यो निर्वाचन आयोगको अगाडि।
हजुर।
त्यस कारणले यो दल सम्बन्धी ऐन 2073 को 44मा प्रवेश गर्नै नपाएको निर्वाचन आयोगले कसैलाई पनि झन्डा चिन्ह आदि र दलको नाम दिन सक्ने अवस्था छैन। त्यस कारणले अहिले यो बिचैमा भइरहेको हुनाले त निर्वाचन आयोगले बारम्बार उहाँहरूलाई बोलाएर चाहिँ छलफल गरेर यो यसलाई टुङ्गोमा पुर्याउने प्रयत्न गरेको पनि चाहिँ देखिन्छ। तर पनि अझैसम्म त्यो कुराहरू हुन सकेको छैन। समयले चाहिँ डाँडो काटिसकेको छ। निर्वाचनको तिथि मितिको हिसाब गर्दाखेरि चाहिँ 90 दिनभित्रमा हामी धेरै कुराहरू गर्नुपर्ने छ। पहिला त निर्वाचनको टुङ्गो पनि छैन। त्यस कारणले दलको जुन अहिलेको स्थिति छ त्यसलाई चाहिँ अवश्य पनि विधिवत रूपमा निर्वाचन आयोगले टुङ्गोमा पुर्याउनु पर्छ र पुर्याउनेछ। त्यो नपुर्याएसम्म निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ निर्वाचन हुने भएदेखि अदालतबाट निर्वाचनको पक्षमा निर्णय भए पनि यो दलको समस्या समाधान नगरीसम्म निर्वाचन अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
हजुर, यहाँले पनि पक्कै पनि भनिसक्नुभयो निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर। पक्कै पनि अहिले सत्तारूढ दल भित्रको जुन आधिकारिकताको विषयमा विवाद छ, यस विषयमा चाहिँ निर्वाचन आयोगले बोलाएको अवस्था पनि रहेको छ। यो अवस्थामा अब निर्वाचन आयोगको भूमिका चाहिँ कसरी निभाउनुपर्छ?
निर्वाचन आयोगले त छलफलबाटै टुङ्गो लगाउने हो, विधिबाट टुङ्गो लगाउने हो। ऐनको व्यवस्था छ, नियमावली छ, अनि त्यसपछि हाम्रा नजिरहरू छन्, विगतमा गरेका कामहरू छन्। त्यसैका आधारमा अब विधि विधानभन्दा परतिर गएर संवैधानिक निकायले केही पनि काम गर्दैन र छलफल गर्ने, बुझ्ने, बुझाउने अथवा लेख्ने अनि आफ्ना चाहिँ भएका सबै आजसम्मका अनुभवहरूलाई चाहिँ हेरेर अनि टुङ्गोमा पुग्ने नै हो, त्यहाँ अरू कुनै अर्को उपाय नै छैन। त्यस कारणले निर्वाचन आयोगले त्यही प्रक्रिया अपनाइरहेको छ र त्यही प्रक्रियाबाट चाहिँ यसको टुङ्गोमा पुग्छ र पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
हजुर, अहिले निर्वाचन आयोगले नेकपालाई आफ्नो पुरानै हैसियतमा फर्काइदिएको अवस्था पनि रहेको छ। भनौँ न, निर्वाचन आयोगले चाहिँ हाम्रो यो नेकपा दल फुटेको छैन भनेर भनेको अवस्था पनि रहेको छ। तर सरसर्ती हेर्दाखेरि नेकपा दाहाल नेपाल पक्षमा केन्द्रीय कमिटीको स्पष्ट बहुमतको सङ्ख्या पनि देखिएको छ। अब निर्णय चाहिँ के हुन्छ त?
बहुमत छ कि छैन, कसैतिर कहाँ छ बहुमत भन्ने कुरा चाहिँ निर्वाचन आयोग अथवा कहीँ पनि जहाँ यसको परीक्षण हुन्छ, यसको जाँच हुन्छ, जहाँ जाँच हुन्छ त्यहाँनिर गएर उपस्थित भइसकेपछि मात्र टुङ्गो लाग्ने विषय हो। कसैले मसँग छ छैन भनेर पनि हुँदैन। त्यस कारणले यहाँ मैले तपाईँलाई अगाडि नै भनिसकेँ, यो विषय कसैले मसँग यो छ र तँसँग यो छ भने तँसँग यो छैन भनेर हुने विषय होइन। यो विषय भनेको दलको विभाजन सम्बन्धी विषयको यो निरूपण गर्ने प्रक्रिया चाहिँ सबैलाई थाहा भइसक्यो। अब त धेरै नै दिन बितिसक्यो, यस विषयमा धेरै कुराहरू भइसकेको छ। यो चाहिँ दल सम्बन्धी ऐनको यो 44 दफाबाट प्रवेश गरेर चाहिँ उपदफा 6 सम्म पुग्ने प्रक्रियामा प्रवेश नगरेसम्म र त्यसको टुङ्गो नलागेसम्म मसँग कोसँग बहुमत छ भन्ने कुरा थाहा हुँदैन र बहुमतको लागि चाहिँ सशरीर उपस्थिति हुनुपर्ने अवस्था पनि हुन सक्दछ सम्पूर्ण सदस्यहरूको जो जति जतापट्टि छन्। त्यस कारणले त्यसपछि मात्रै टुङ्गो लाग्ने विषय हो। त्योभन्दा अगाडि चाहिँ छ तपाईँले मैले छ भनेर हुँदैन। निर्वाचन आयोगमा विधिवत रूपमा चाहिँ यस प्रमाणिक हुनुपर्छ, त्यो चाहिँ त्यहाँ उपस्थिति हुनुपर्छ, त्यहाँ सबैको डकुमेन्ट पनि हुनुपर्छ, सिग्नेचर पनि हुनुपर्छ र व्यक्ति नै उपस्थित हुनुपर्ने अवस्थासम्म पनि हुन्छ। त्यस कारणले त्यो कुरालाई हामीले परीक्षण नगरिकन कोतिर के छ भनेर पनि हामीले भन्न मिल्दैन। अहिलेलाई चाहिँ निर्वाचन आयोगको निर्णयबाट दुईटै दल, दुईटा समूह चाहिँ भए पनि त्यो दल चाहिँ विभाजित भएको छैन भन्ने मात्र हामीले चाहिँ बुझ्छौँ र त्यति मात्रै बुझ्नुपर्छ अहिले।
हजुर, अहिले जुन पछिल्लो समय निर्वाचन आयोगले दुवै पक्षलाई छलफलको रूपमा बोलाएको अवस्था पनि रहेको छ, अब यसको विधि प्रक्रिया चाहिँ कस्तो अवलम्बन हुनुपर्छ?
छलफल भनेको त समस्या देखियो, तपाईँहरू के गर्न खोज्नु भएको हो, विधिवत आउनुहोस् भन्ने हो। विधिवत आउनको लागि पनि अहिले अलि असिलो अवस्थामा पुगिसकेको छ, किनभने विधिवत आउनलाई पनि जुन दिन तपाईँ समस्याबाट, जुन दिन तपाईँ विभाजित हुनुभयो, जुन दिन तपाईँ विभाजित भएको अवस्थामा देखिनुभयो, त्यो दिनदेखि 30 दिनभित्रमा चाहिँ निर्वाचन आयोगमा गइसक्नु पर्नेमा जानु त उहाँहरू जानुभयो, तर विधिवत नजानु भएको हुनाले चाहिँ समस्या भएको हो। अब फेरि जाने प्रक्रिया चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो चाहिँ निर्वाचन आयोग र दलको सहमतिमा अथवा चाहिँ विधिको सहमतिमा चाहिँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो गर्ने काम अवश्य पनि गर्नुहोला।
हजुर, जस्तो अहिले निर्वाचन आयोगले यही बैठककै विषयमा छलफलकै लागि बोलाइरहँदा पनि दुवै अध्यक्ष, यहाँलाई मैले अघि पनि भने, दुवै अध्यक्षहरू उपस्थित नहुँदासम्म जुन उहाँहरूले बाहिर बाहिर प्रोग्रामलाई दिनुभएको छ, जुन यो उत्पन्न असहज परिस्थितिलाई चाहिँ समस्या समाधान गर्नको लागि निर्वाचन आयोगले बोलाउँदा दुवै अध्यक्ष उपस्थित नहुनुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
बोलाउने बित्तिकै उपस्थित हुन, सशरीर उपस्थित हुन गाह्रो पनि हुनसक्छ। उहाँहरू विशेष कार्यक्रमले बाहिर कतै हुनुहुन्छ, अब फिजिकल्ली आउन सक्ने, सशरीर आउन सक्ने अवस्था नहुन सक्छ। त्यसमा चाहिँ समय नमिलेको होला, फेरि बोलाउनुहुन्छ, फेरि आउनु होला, आएपछि चाहिँ फेरि छलफल गराउनु होला, कन्टिन्यू गर्नुहुन्छ। उहाँले यसलाई निरन्तरता नदिएसम्म, यो मुद्दालाई अन्त नगरीसम्म निर्वाचनको तयारीमा चाहिँ पूर्ण रूपमा निर्वाचन तयारीमा जान कठिन हुने अवस्था छँदैछ। त्यस कारणले त्यस विषयमा उहाँहरूले किन आउनु भएन भन्ने पनि मलाई थाहा हुने कुरा भएन र म चाहिँ त्यो आयोगमा छैन र त्यहाँको मिटिङमा पनि छैन। मैले पनि तपाईँले जस्तै सुनेको मात्र हो। अब के गर्नुहुन्छ भन्ने कुरा त कसरी भन्ने?
तर यो विषयमा जस्तो राजनीतिक परिस्थिति अहिले जुन सङ्कटमा रहँदा यसलाई सल्युसनतर्फ लानुको सट्टा उहाँहरू अलिकति भागे जस्तो देखिएको हो कि बाहिरी बाहिरी कार्यक्रममा मात्रै उपस्थित भइरहँदा त्यतातिर कस्तो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
विभाजनको अवस्थामा दलहरूको यस्तै स्थिति हुन्छ। हिजो अस्तिको विभाजित अवस्थामा अरू दल विभाजित हुँदाखेरि पनि यस्ता घटनाहरू घट्ने गरेका थिए। यसलाई चाहिँ हामीले विभाजितको मनस्थितिको अवस्थामा चाहिँ यस्तो खालको अवस्था सिर्जना हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र थाहा पाएका छौँ। त्यस कारणले अब समाधानतर्फ चाहिँ अवश्य पनि जानु बाध्य भएको छ त्यो दल पनि र निर्वाचन आयोग अथवा यो राष्ट्र पनि त्यो दलीय समस्यालाई समाधान गरेर निर्वाचनमा जानुपर्ने अवस्था भयो भने निर्वाचन जान पर्छ, त्यो मात्रै कुरा भन्न सकिन्छ।
पक्कै पनि राजनीतिक दलहरू अब जस्तो निर्वाचनमा नगएर सडकमा मात्रै आन्दोलन गरिरहँदा समस्याको हल त पक्कै पनि हुँदैन होला। अन्तिम विकल्प त निर्वाचन नै हो नि, होइन?
यदि लोकतान्त्रिक प्रक्रिया र विधिबाट चाहिँ राज्य सञ्चालन गर्ने हो भने, यदि निर्वाचन लोकतन्त्रको लागि निर्वाचन चाहिन्छ भन्ने महसुस गर्ने हो भने चाहिँ निर्वाचनै एउटा उपाय हो। निर्वाचन गर्नको लागि विधि सम्मत हाम्रा सबै प्रक्रियाहरू पुरा गर्नुपर्छ र दलहरूले पनि आफ्नो दल दर्ता गर्नुपर्छ अथवा निर्वाचनमा भाग लिन्छु भनेर उपस्थित हुनुपर्छ। विभाजितहरूले विभाजित छन् भने तिनीहरू विभाजन भइसकेपछि हुनुपर्ने दलको नाम लिएर चाहिँ निर्वाचन आयोगमा जानुपर्छ। विभाजित नभएको भए पूर्व रूपमै निर्वाचन आयोगमा निर्वाचनमा भाग लिनको लागि निवेदन दिनुपर्ने अवस्था हुन्छ। यी कुराहरूका विधिका कुराहरू हुन्, निरन्तर भइरहन्छन्। यसमा हामीहरूले धेरै छलफल गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हजुर, अहिले जुन सर्वोच्च अदालतले चुनावको बाटो खोलिदियो भने, यहाँ जस्तो इनकेसको लागि चुनावको बाटो खोलिदियो भने र जुन छ नि प्रधानमन्त्री ओलीले चाहिँ अब चुनाव प्रचार प्रसारमा लाग्न आग्रह गरिरहेको अवस्था पनि रहेको छ, यो अवस्थामा अब प्रतिनिधि सभा विघटन विरुद्ध निकै सडकमा नारा आन्दोलनहरू पनि लागिरहेको अवस्थामा छ। अब यो अवस्थामा चाहिँ के हुनुपर्छ चाहिँ, जस्तो संसद विघटन विरुद्धको जुन आन्दोलन गरिराख्नु भएको छ, यो स्थापना हुनुपर्छ कि अब निर्वाचनमै जानुपर्छ के, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अहिले आम मानिसमा निकै नै
त्यस विषयमा म प्रवेश गर्ने मान्छे व्यक्ति भइन, किनभने मुद्दा जब सर्वोच्चमा विचाराधीनमा छ भने यस विषयमा हामी बढी छलफल गर्दैनौँ।
अहिले जुन चर्चामा रहे जस्तो नेकपा र सूर्य चिन्ह फ्रिज गरेर नेकपाका दुवै पक्षलाई नयाँ दल दर्ता गराउन निर्वाचन आयोगले सक्छ कि सक्दैन?
सक्दैन। दलै दर्ता नभएकोलाई कसरी दर्ता गर्छ त? दलै छैन त्यहाँ, दुईटा पक्षको दुईटा नाम भएको दल त्यहाँ छँदै छैन, नेकपा मात्रै छ, त्यहाँ सक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्थ्यो। हामीले प्रतिनिधि सभा विघटन भए यता जुन वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरिसकेको अवस्था रहेको छ। यो अवस्थामा सत्तारूढ दल आधिकारिक रूपमा विभाजन नभए पनि स्पष्ट रूपमा, कानुनी रूपमा विभाजन नभए पनि स्पष्ट रूपमा दुई धारमा विभक्त भएको देख्न सकिन्छ र सडकमा यतिखेर प्रतिनिधि सभा विघटन विरुद्ध चर्को आन्दोलन, सडक आन्दोलनको घोषणा पनि भइरहेको अवस्था पनि रहेको छ। यो अवस्थामा अब सरकारले घोषणा गरेको निर्वाचनमा दल जान्छ कि जाँदैन या निर्वाचन आयोगको भूमिका के रहेको छ, के हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यूसँग कुराकानी गर्यौं। माउन्टेन संवाद अहिलेलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।